एकदमै राम्रो, खुसी लाग्यो। मैले हजुरलाई एउटा कुरा सोध्न खोजेको, जस्तो यो कुरामा हजुरले मजाले आफ्नो मनको कुराहरू राखिदिन सक्नुहुन्छ। मैले अघि नै पनि अलिकति कोट्याएँ, अझ यसलाई अझै अझै पुरस्कृत गरेर हजुरले अझै मजाले भन्न सक्नुहुन्छ। जस्तो यो बेलामा खाने खेल्ने, बाबा आमालाई चाहिएको चिज माग्ने, मलाई यस्तो चाहियो मलाई उस्तो चाहियो भनेर हामीले भन्छौँ नि त, होइन?
हजुर।
भन्ने उमेर हो।
हुन्छ।
जस्तो कतिपय त अब यो उमेरमा उस्तै पऱ्यो भने आमा बाबाले खुवाइदिनुपर्छ, आफैले खुवाइदिनुपर्छ, आफै खान समेत जान्दैनन् अहिलेका बच्चा बच्चीहरू। अझै कति अब सङ्घर्ष गर्दै अगाडि बढ्नु भएको छ हजुर चाहिँ। अब त्यसो भएको हुनाले हामी चाहिँ आफ्नो खुट्टामा अर्थात् हामीले चाहिँ आफ्नो क्षमतामा उभिनका निम्ति कुनै एउटा उमेर समूहमा माथि गएर जस्तो 15-20 वर्ष भएपछि हामीले आफ्नो कर्म आफै गर्नुपर्छ भन्ने त हुँदो रहेछ नि त। हजुरलाई हेर्दाखेरि त सानैबाट पनि हामीले आफ्नो कर्म गर्न सक्दो रहेछौँ।
हजुर। हजुर।
त्यसो भएको हुनाले के भन्नुहुन्छ हजुरको उमेर समूहका बालबालिकालाई?
बालबालिकाहरूलाई हेर्नुहोस्, म त बालबालिकाहरूलाई अहिले यो भन्छु, अहिले हजुरहरूले भगवान्को भजन गरिरहनु, किनभने अहिले हजुरको धेरै समय छ भगवान्को भजन गर्ने। हजुर वृद्ध भएपछि केही पनि गर्न सक्नुहुन्न। अनि भगवान्को भजनको साथसाथमा मातापिताको सेवा, उहाँहरूको कथन अवश्य सुन्नु, किनभने मातापितालाई पहिलो भगवान् मानिएको छ मेरो विचारले। अत मातापिताले भले हजुरलाई गाली गरेर हानेर सम्झाउनुहुन्छ, तर उहाँ आमा बुवाहरूको सोख छैन कि बच्चाहरूले हामीले हानौँ। उहाँले त यो चाहनुहुन्छ कि हामीलाई हानेर बच्चाहरूको भविष्य बनाउन सकौँ, हितको लागि नै आमा बुवाहरूले गाली गर्नुहुन्छ, डाँट्नुहुन्छ। अतः म त बालबालिकाहरूलाई यो भन्न चाहन्छु, भगवान्को भजन पनि अवश्य गर्नु अनि मातापितालाई भगवान् नै सम्झेर उहाँको जुन आज्ञा छ त्यसलाई पालन गरेर आफ्नो लक्ष्यलाई पूर्ण गर्नु।
भनेको आमा बाबाको सन्देश, आमा बाबाको सल्लाह, आमा बाबाको कुरालाई आज्ञाकारी भनेर आफूले व्यवहारमा उतार्नु नै महानता हो।
हजुर हजुर।
जस्तो आमा बाबालाई भगवानको स्वरूप मान्नुभयो, म यहीँनिर कुरा उठाउँछु। अहिले हजुरले पनि देख्नु भएको छ, कथामा आएर कति आमा बाबा रुनुहुन्छ नि, आँखाबाट धरधर आँसु झार्नुहुन्छ, मेरो छोरोले मलाई भनेको जस्तो माया गरेन, स्याहार सुसार गरेन, यति हो र छोरो ठुलो धनाढ्य छ होइन, अरबौँपति छ, करोडौँपति छ, तर आमा बाबालाई वृद्ध आश्रममा लगेर राखिदिएका छन्।
हजुर।
अनि आमा बाबा कथा सुन्न आउँदा रुनुहुन्छ, हजुरसँग पनि कति रुनुभयो होला होइन?
हजुर, धेरै रुनुभएको छ।
हजुर त यति सानै उमेरबाट कथा सुनाउनुहुन्छ देवीजी, तर मेरो छोराछोरी त यस्ता भएनन्, अहिले मलाई वृद्ध आश्रममा राखिदिएका छन् भन्नुहुन्छ। आमा बाबाको ममता बुझेका छैनन् कतिपय बच्चा बच्चीहरूले, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, जुन बच्चा बच्चीहरूले आज आमा बुवालाई वृद्धाश्रममा राखेका छन्, उनीहरूले आफ्नो जीवनमा कहिले पनि सफलता प्राप्त गर्न सकेका हुन्नन्। किनभने आमा बुवाले आफ्नो छोराछोरीलाई केही पनि गरेर आफ्नो उहाँहरूको भविष्यलाई पूर्ण गर्न चाहनुहुन्छ। तर बच्चाहरूले के सम्झिन्छ भने हाम्रा आमा बाबाहरूले त हामीलाई माया नै गर्ने, केवल हान्दै हान्नुहुन्न, हान्दै गर्नुहुन्छ, हाम्रो त माया चाहिँ गर्नुहुन्न भन्ने आशा हुन्छ बच्चाहरूको। अनि त्यो आशाले गर्दा क्रोध भएको कारणले उहाँहरूले वृद्धाश्रममा आफ्ना आमा बाबाहरूलाई थुनिदिन्छन्, राखिदिन्छन्।
राखिदिन्छ।
तर त्यो गर्नु हुँदैन मेरो विचारमा। आमा बुवा भगवान्को स्वरूप। अब हजुरलाई नै कसैले वृद्धाश्रममा राखिदियो भने हजुरलाई कति पीडा हुन्छ होला।
हो नि।
अनि आमा त जब आमा हजुरलाई जन्म दिनुभएको छ, कति सहनुभयो, जन्म दिँदा त कति उहाँलाई पीडा भयो, तर बच्चाहरूले सम्झिन सक्दैनन् र वृद्धाश्रममा राखिदिन्छ।
राखिदिन्छ।
तर मैले अहिलेका जुन बच्चा बच्चीहरूले वृद्धाश्रममा आमा बाबुलाई राखेछन्, अहिले पनि समय छ, हजुरहरूले छिटै नै आमा बुवालाई आफ्नो घरमा राख्न सक्नुहुन्छ। किनभने अहिले पनि यदि हजुरको समय छ भने आफ्नो जीवनलाई सफलता प्राप्त गराउन चाहनुहुन्छ भने आमा बुवालाई छिटै नै वृद्धाश्रमबाट यहाँ ल्याउन सक्नुहुन्छ। मेरो आशा यही हो।
देवीजीको सन्देश बडा सुन्दर छ। जुन घरमा आमा र बाबा हुन्छन् त्यो घर मन्दिर जस्तो हुन्छ, जुन घरमा आमा र बाबा हुन्नन् त्यो घर श्मशान घाट तुल्य हुन्छ।
हजुर।
आमा बाबा बिनाको घर त्यो दरबार दरबार होइन, मसान घाट जस्तो हो। त्यसैले वृद्ध आमा बाबालाई वृद्ध आश्रममा राखेर मेरो घरलाई स्वर्ग बनाउँछु जसले भन्छ त्यो मूर्खता, त्यो मूर्खता हो।
एकदम मूर्ख हो। हजुर, महामूर्ख।
त्यसो भएको हुनाले देवीजीले यही भन्नुहुन्छ, अझै पनि समय छ, यदि वृद्ध आश्रममा आमा बाबालाई लिएर राख्नु भएको छ भने आमा बाबालाई आफ्नो पासमा लिएर सेवा गर्नुहोस्। जस्तो कहिले कहिले त यस्तो हुन्छ नि देवीजी, बच्चा बच्चीलाई वृद्ध आश्रममा लिएर राख्नुहुन्छ होइन, के अरे आमा बाबालाई वृद्ध आश्रममा लिएर राख्नुहुन्छ, त्यही आमा बाबाले जन्मने बित्तिकै छोराछोरीलाई अनाथ आश्रममा लगेर राखिदिएको अहिलेसम्म सुनिन्न नि, हेर्नु त होइन?
हजुर हजुर हजुर।
अनाथ आश्रममा आमा बाबाले छोराछोरीलाई राखिदिएका छन् भन्ने सुनिँदैन, तर छोराछोरीले वृद्ध आश्रममा राखिदिएका हुन्छन्। यस्तो पद्धति छ, यो नगर्नुहोस् भनेर देवीजीले भनिसक्नु भएको छ।